हेलो गाइस, तपाईहरु सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु अनि मस्तै छु। आज फेरि पनि मोमो खान लागेको छु। सो मेरो जहिले पनि अब अरू कुरो गर्दा त भिडियो बनाउँछु भने यो मोमो खाएको हो, त्यसैले भिडियो बनाउँदैछु। अनि हजुरहरूले सधैँ हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि यहाँनिर चाहिँ अचार छ, पिरो टिमुर लसुन मिलाएको अचार छ, यहाँनिर सलाद पनि छ। अनि साथीहरू अब खानुपर्ने भयो यति मोमो अब धेरै सजाएर पनि मैले त धेरै पनि खान सक्दिनँ, त्यही भएर मेरो चाहिँ यो मुकबाङ प्याटर्न चाहिँ होइन रहेछ मेरो, त्यही पनि मैले चाहिँ भिडियो बनाउँदैछु। ल है त, पहिलो गाँस। खतरा मोमो। फेन्टा पनि छ।
सुन्दर रहेछ कि।
पनि हो क्या।
कसो छुट्टै बनाउने यति मात्रै पर्छ।
14वटा हालिदिएछ तिमीले, त्यो अब यो खाएर त अघाइ पो सक्छ होला यति। हामी हेर्ने
दिउँ मोमो
दुईवटा होला।
छुट्टीलाई
मोमो भन्ने जात कस्तो होला है गाइस, एकदमै देख्ने बित्तिकै आइहाल्छ क्या, मिठो चिज रहेछ है। बहिनीले पहिले 14वटा दिएको रहेछ, अब फेरि पनि दुईवटा थप्दैछु। अब
म कतिवटा दिन्छु गन्दिनँ, थाहै हुन्न। तपाईँले
मान्छेले 20वटा 22वटा 50वटा खान्छु भन्छ, झुट बोलेको भनौँ भने कसरी खै स्किप गरे भनौँ भने म चाहिँ अब सक्दिनँ योभन्दा।
त्यसको झोल पिचिक्क आउँदा त तातो हुन्छ है। यो मोमोलाई कसले बनायो साह्रै मिठो हुन्छ। गाइस म धेरै खोर्सानी खानु मिल्दैन, त्यही पनि मैले खाइरहेको छु। कोस्टाहरू चाहिँ टिप्नु पर्यो।
के हो?
साथीहरू मैले यसरी हात गरेको मेरो बहिनी पो तर्सिराखेको क्या।
हुन्छ मोमो भयो।
लो साथीहरू के भन्नु र 17वटा मोमो खाएँ, त्योभन्दा म बढी खान सक्दिनँ र मैले झुट बोलेर स्किप गरेर पनि गर्दिनँ, जे छ त्यही हो। सो मैले मोमो पनि खाइसक्यो, रमाइलो भयो। अनि चिसो फेन्टा खाँदा मजा भयो। धेरै कोकहरू पिउँदैनँ, यो फेन्टा पनि पाहुनाले लिएको थियो, अब कसैले पिउन भनेर पिएको, योभन्दा धेरै पिउनु पनि सक्दिनँ म। सो अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि म यति भन्दै अर्को भ्लगमा भेट हुने बाचा गर्दै बाई।